Guys, welcome back to another vlog. हेर्नु न यहाँ पुरा गिफ्ट।
चस्मा गाइस, चस्मा दामी हो। अनि भन आज हामी कहाँ जाँदैछौँ?
गाइज, आज चाहिँ हामी यसो फुलै फुलको बगैँचातिर घुम्न जाँदैछौँ है।
ल हिँड्दै गर्न।
त्यही भएर आज हामीले स्टार्टिङ पनि फुलबाटै गरेको है। यो फुल चाहिँ गाइजहरूको लागि है। गाइज, साथीहरू, हामी चाहिँ अब बस चढेर जाँदैछौँ है। साथीहरू, फाइनल्ली हामी चाहिँ आइपुग्यौँ है। यो मान्छेलाई हेर्नु न, आउँदा आउँदै खान पर्ने। हेर्नु त के खाइरह,
मासु लगर, मासु मासु आयो, मासु।
यता हेर्नु त मासु खाइरह अरे। म पनि खान्छु ल, मेरो पनि छ। घरबाट केही नखाइ हिँडेको हुनाले हामीलाई चाहिँ एकदम भोक लाग्यो। सो हामी चाहिँ यहाँ बसेर एकछिन खान्छौँ, अनि त्यसपछि चाहिँ गन्तव्यतिर लाग्छौँ। कस्तो छ
हरियो ब्याग धरिसक्यो।
साथीहरू? हामी चाहिँ अहिले भर्खर यहाँनिरको गेटबाट इन्ट्री गऱ्यौँ है। अब म यसको हजुरहरूलाई सब देखाउँछु है। हेर्नु, यो चाहिँ मेरो बहिनी हो, त्यहाँनिर नाचिरहेको छ, एक्साइटेड छ अरे ऊ चाहिँ।
धेरै कि धेरै
यतातिर चाहिँ हो मेन हामी जानुपर्ने ठाउँ है। र यो चाहिँ मैले एकचोटि सट्ट यहाँको भ्यू चाहिँ देखाइदिन खोजेको है। एकदमै रमाइलो छ हेर्नु, मान्छेहरू छ, कोरोना भए पनि मान्छे चाहिँ रहेछ।
मास्क लगाएर हिँडेको।
र यो चाहिँ इन्ट्रीबाट मैले हजुरहरूलाई एक राउन्ड देखाएँ है। अब चाहिँ म जता जता जान्छु हजुरहरूलाई पनि म त्यतै त्यतै लगेर जान्छु है। मेरो बहिनी चाहिँ अगाडिबाट फलो मी भनिरहेको छ। हेर्नु साथीहरू, यहाँ चाहिँ यस्तो यस्तो फुलहरू छ। यो तलको रेड कलरको चाहिँ अक्टोबरमा हुन्छ है। अरू चाहिँ यो अहिले मेन चाहिँ कुन छ देखा त अहिलेको मेन?
यो मात्रै, यो तिनवटा मात्रै छैन,
यो साइडको तिनटा मात्रै छैन अहिले, यतातिरको अरू चाहिँ सबै छ।
यो सबै छ।
अगाडिको वर्षहरू भन्दा यो वर्ष चाहिँ मान्छेको सङ्ख्या चाहिँ एकदमै कम छ है। र योभन्दा अगाडि चाहिँ मान्छेहरू एकदमै धेरै हुन्थ्यो यहाँ है। अहिले चाहिँ लास्ट इयर त्योभन्दा अगाडिको इयरको कम्पेरिजनमा चाहिँ मान्छे एकदमै कम। हामी आउँदा गाडीमा खुट्टा टेक्ने ठाउँ हुँदैन थियो, अहिले चाहिँ इजिली हामी त बसेर आएको। यस्तो यस्तो देखेपछि चाहिँ नेपालको मेलाहरू याद आउँछ। छिटो आइज भन्दैछ यहाँबाट। कहाँ जान हतार भयो ल भन।
निद्रा लागिसक्यो।
यो केटी हिजो रातभर सुतेर पनि यसलाई निद्रा लागिसक्यो। मैले
खाएपछि मलाई निद्रा लाग्छ भने तँलाई थाहा छैन, मलाई खाएपछि
खुवाउनु पनि छ, घुमाउनु पनि छ, अनि यसलाई निद्रा पनि लाग्नु छ।
दामी
अब के भन्नु त यसलाई निद्रा खाएपछि निद्रा नलाग्ने उपाय चाहिँ सिकाइदिनु ल।
यहाँ फोटो भन्नु छैन नि त, त्यस्तो पनि छैन। मलाई त खाएपछि भङ्ग भङ्ग आउने हो। हेर्नु यता
एउटा विडम्बना चाहिँ मास्कै खुवाउनु नपाइएला जस्तो छ आज।
मास्क खोल्नु।
साथीहरू, अब चाहिँ म तपाईँहरूलाई फुलै फुलको बगैँचा मात्रै देखाउँछु ल। एकछिन चाहिँ हजुरहरू फुलै फुल हेर्नु।
कता कता हेरौँ, कता कता जाऊँ, अनि कता कता के गरौँ टाइप्सको भयो है। मलाई चाहिँ यहाँ मेरो बहिनी चाहिँ बच्चा जस्तो कहाँ कहाँ के के गर्छु भन्छ। ऊ त्यहाँ भुरा छिरेको छ एउटा बुढो बच्चा, त्यो चाहिँ त्यहीँ छिर्छु भन्न थाल्यो।
पुरा हो त।
अब चाहिँ हामी अब यसरी चाहिँ मेन हाइटमा जान्छौँ है।
कता हो हाइट?
यताबाट गए पनि हुन्छ होला फुल हेरेर। अन्धधुन्द भइसक्यो, मान्छे जान्छ, हामी चाहिँ उतै उतै जाने हो। कता कतै यहाँ फुल मात्रै देख्न सक्नुहुन्छ है।
मलाई यहाँ फोटो खिच्नु
यहाँ कति प्रकारको फुल होला,
खै यहाँ त धेरै छ,
धेरै छ है,
अति नै यहाँ धेरै छ।
अति नै छ के, कति धेरै छ हो। त्यो पहिला पहिला आउँदा हामी अलिक ढिलो आउँथ्यौँ नि त, सिधै उता जान्थ्यो, यता आयो भने पनि सुकेको हुन्थ्यो के।
अनि हामी सिधै उता माथि जान्थ्यौँ नि त।
साथीहरू म हजुरहरूलाई के देखाउँछु है, यो केटीलाई
फोटो पनि खिच्नु पर्यो, फोटो खिच्दा निकाल्नु पर्यो होइन। अनि त्यही भएर कानमा घुसाउने।
हातले समातिरहेछ,
यस्तो गऱ्यो भने ठिक हुन्छ नि त। यसो फोटो खिच्दा पकेटमा हाल्यो, अझ हिँड्दाखेरि फेरि यस्तो गर्नु पर्यो, फोटो खिचिहाल्यो।
मान्छेहरू धेरै छन् नि त।
देख्नु भयो नि टेक्निक कस्तो लाग्छ।
फ्लप भनिदिनु न गाइज, फ्लप भन्नु न। साथीहरू म चाहिँ आफूले आफूलाई रोक्नै सकिनँ है। यहाँनिर हेर्नु त बच्चाहरू खेलेको,
अब त्यहाँ त नपाएँ नि म पनि।
त्यहाँ बच्चाहरूको लागि मात्रै भयो अरे, अनि त्यही भएर मेरो बहिनी चाहिँ यहाँ उफ्रिएको अरे। र जाम वेदर चाहिँ लास्टै खराब हुन थाल्यो साथीहरू। हामी चाहिँ जहाँ जाने भनेको थियो त्यहाँ चाहिँ जान नपाउँदै चाहिँ यहाँनिरबाट पनि छिर्न मिल्छ होला नि, यहाँ जान नपाउँदै चाहिँ हामी चाहिँ फर्किनु पर्ला जस्तो भइसक्यो।
अरू फर्किने कोसिस गर्दै
त्यही भएर हामी त्यो ठाउँमा चाहिँ पुग्छौँ पुग्छौँ है। साथीहरू मेरो बहिनीको र मेरो चाहिँ भर्खरै यहाँ डिस्कस परिरहेछ है कताबाट जाने भनेर होइन। देखिस् यहीँबाट हो कि उताबाट पनि थियो तर यहाँबाट पनि हो है।
उताबाट पनि थियो के,
गाइज मेरो पछाडिको मान्छेहरू देख्न सक्नुहुन्छ हजुरहरूले है, र हाम्रो अगाडि कतिजना हुनुहुन्छ त्यो पनि म देखाउँछु हेर्नु।
अगाडि म छु।
धेरै टाढा त होइन नि है, यो यहाँनिरबाट यहाँनिर देखिहाल्छ क्या।
देखिहाल्छ यहाँबाट त
गाइज हजुरहरूलाई चाहिँ एउटा सरप्राइज छ है।
यता त
सिनरी हेर्नु न, सिनरी। तर थाहा छ मेरो साउन्ड केही पनि आएको छैन होला के, किनभने हावा यस्तो लागिरहेछ नि त।
अनि यो बहिनी जताततै अलिक यसरी बोल्नु पर्यो नि त, अनि चिच्याउनु पर्यो, चिच्याउनु पर्यो।
अनि यो मान्छे सबै बोलेको ल बोल ल बोल
देखा न यार मान्छेहरू, म बोल्छु कि आदरणीय मित्रको बर्थडे स्वर्ग पुग्नु पर्यो अरे।
पऱ्यो,
कहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबै काम छोडेर यसको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सबै काम छोडेर।
बिचारी सर पुगेन भने यसको खाना
गाइस अब चाहिँ हामी एकैछिनलाई है, एकैछिनलाई धैर्य गर्नु, हामी चाहिँ तपाईँलाई पुरा स्वर्गमा लैजाँदैछौँ है।
एकैछिनलाई धैर्य त्यसपछि नेपालको काट्यो कि हेर्दा दामी रहेछ। म अगाडि जान्छु
हेर्नु।
आदिको
Guys, finally I am going to reveal the surprise.
बादल हेर्नु कस्तो कालो छ पुरै कालो।
कस्तो कालो बादल गरेको छ साथीहरू। यहाँ वार्निङ पनि आइसक्यो, धेरै माथिसम्म नजाने भनेर। हामी चाहिँ अब कतासम्म जान्छ सक्छ त्यतैसम्म जान्छ है। साथीहरू वार्निङ चाहिँ माथिसम्म नजाने वार्निङ आइरहेछ है।
होइन। यहाँ भूमिका त सुने नसुने गरेर हिँडिरहन्। पानी पनि पर्न लागिसक्यो है। टपमा हेर्नु न, टपमा मान्छेहरू अनि भ्यू हेर्नु। यो चाहिँ टप हो है, अनि यो चाहिँ हामी यताबाट आएको।
जस्तो गरे नि राम्रो आइहाल्छ नि।
साथीहरू, यो चाहिँ हाम्रो टप डाँडो हो है। यो चाहिँ मेरो ब्याक साइडमा देख्नु भएको यो चाहिँ है, खोल्न मिल्दैन हावाले गर्दा। हामी चाहिँ यहाँ टपमा छौँ है। हाम्रो चाहिँ हरिबिजोग भएको छ, हेर्नु हावाले।
खिचिरह।
गाइस, मेरो बहिनीले चाहिँ म माथि एकदम ठुलो गद्दारी, एकदम ठुलो अन्याय गरी है। कस्तो राम्रो सिनमा मैले फोटो खिच्दैन भनेर भनेको, पुरा भिडियो बनाइ।
कपाल बिग्रेको,
चित्तलाई त भुत्ल्याउँछु मैले आज पक्क।
कपाल बिग्रेको।
वार्निङ गरेको, हावा पानीमा पनि हावा पानी नभनी नभनी यसको चाहिँ खिच्दिएँ है मैले। मेरो फोटो खिच्ने बेला चाहिँ भिडियो बनाएर मरि चाहिँ। अब यसलाई चाहिँ के गर्नु, अब मलाई त रिस उठिरहेको छ।
त भनेको युट्युब हो, युट्युबमा फोटो होइन भिडियो चाहिन्छ।
हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ टपबाटको भ्युज हो है।
मरेम गुरुङ भन्दा
चल मान्छेहरू चाहिँ अब चाहिँ सबै बिस्तारै बिस्तारै सबै फर्किसके है।
ल यहाँ आएर पठाइदियो।
अब त म तेरो फोटो मरै खिच्दिनँ
यस्तो अटेन्सन पोजिसनमा क्या, अटेन्सन।
गाइस, मेरो कपाल। गाइस, यो चाहिँ टप हो है। मान्छे कोही पनि छैन अहिले त, वेदरले गर्दा झरिसक्यो।
मेरो के भन्नु थियो त, त्यो टपमा मेरो झुम्का हराएको छ एउटा।
ल भन, के भन्नु छ? ए टपमा चाहिँ यसको एउटा कानको झुम्का हराएको छ अरे, कोही आएर भेटाउनु भयो भने चाहिँ यसलाई सामाजिक सञ्जालमा खबर गर्नु होला अरे है। अब चाहिँ हामी यहाँदेखि फर्किन्छौँ है। अर्को कारणले चाहिँ हामी अब यहाँ राम्रोसँग गर्न पाएन है। तर यो ठाउँ चाहिँ एकदम राम्रो छ।
लोकेसन भन्दैन
हिताची सिसाइड पार्क हो यो चाहिँ है। त्यो पेटु देखिएको ठुलो पिङमा चढ्नु मन थियो, अब के गर्नु। मेरो बहिनीलाई केही भन्नु छ अरे, ल भन त।
त्यत्रो मान्छेहरू माथिबाट झर्नै बाँकी है। हामी बिचमा फोटो खिचेको भिडियो खिचेको त आगो नै आगो भने खालि झारे आउँदा नि झर्दा खाने। त्यसपछि पानीमा भिज्छौँ त हामी भिज्छौँ नि, त्यसलाई के टेन्सन परेछ।
के त भन्यो है।
रिस उठ्ने होइन, कति राम्रो थियो माथि, त्यसलाई त कट्टा अझै पनि एनाउन्स गरिरहेको छ यार।
जिन्दगीमा यसरी भ्लगिङ पनि गरिएको थिएन है। पानी हेर्नु त, यसरी भिजेर अनि
मेकअप
मेकअप गयो, असली अनुहार देखियो होइन। जिन्दगीमा यसरी भिडियो पनि बनाएको थिएन र जिन्दगीमा यसरी भोटे लगेट्या पनि थिएन।
भोटे लगाएर हेर्नु लास्टै
लगेटेर हामी त फर्किनु पर्यो है।
यस्तो पानीमा भिजी भिजी कम स्ट्रगल छ हामीलाई।
कम स्ट्रगल छ यो भिडियोको लागि त, धेरै धेरै स्ट्रगल छ है। साइडमा तोरीबारी पनि छ, कपाल हेर्न, घरबाट आउँदा नि यस्तै थियो, घर जाँदा पनि यस्तै भयो मेरो कपाल त है। साथीहरू, हामी चाहिँ घर जान भनेर निक्लिएको है। हामी त हराएछौँ, हामी त पार्कको कहाँ बिच बिचतिर आएर अहिले त यहाँ हामी गेम खेल्नेतिर पो आइपुगिरहेछौँ त।
अब गेम खेलेरै जानुपर्छ अब।
अब हामी गेम खेलेरै जान्छौँ। अब हामी चाहिँ अर्कै साइडमा आइसकेको छौँ। अब सुट गर्नलाई मोबाइलमा चार्ज पनि छैन। Let's see के के हुन्छ अब।
हुन्छ
यहाँ चाहिँ हेर्नु, यो चाहिँ यहाँ रोलर कोस्टर छ, चढौँ कि भनेको।
त्यो छ नि यार, खै त हल्लेको।
यो पिङमा मान्छे छन् है, तर यो पिङ हल्लिएकै छैन। अब एकछिन यतै रमाएर अनि हामी जाने हो।
त यता पो रहेछ त।
हामी त जहिले त्यता हेर्छौँ।
हामी त जहिले आउने अनि फुलहरू त्यतै हेर्ने अनि जाने, यतातिर चाहिँ आएको थिएन। म चाहिँ एकचोटि आएकै थिएँ, तर ट्रेनबाट चाहिँ यो पार्क पुरै चाहिँ घुमेको थिएँ है। तर यो नजिकबाट यस्तो गेम सेन्टर चाहिँ आएको थिएन। भालु हो यो। ओए म यो चलाउँ गाइस, मलाई यो भालुमा बस्न मन लाग्यो। यसमा चाहिँ हो 200 रुपियाँ हालेर चाहिँ यसको चाहिँ यहाँनिर पैसा हालेर चल्दो रहेछ।
200 रुपियाँ छैन कि अलिक फास्ट टाइपको छैन।
गाइस हामी भर्खर यसमा चढेर आएको है। साइडमा बसेको केटी त लास्ट डराउने रहेछ है।
डराउने चाहिँ ढुक्क
यो भन्दा पनि डराउनु भयो, यो चाहिँ ढुक्क भयो, लास्ट डराएर सातो गयो होइन है।
हेर्नु त्यो दुईजना मात्रै डराउनु
तर लास्ट रमाइलो भयो, एकदमै रमाइलो। कहिलेकाहीँ बाटो भुलेर आएपछि पनि रमाइलो हुँदो रहेछ।
लाग्दो रहेछ है।
आज चाहिँ हामी बाटो बिग्रेर यता गेम सेन्टरतिर आएको त हामीलाई त लास्ट रमाइलो भयो। अब चाहिँ हामी फर्किन्छौँ यहाँबाट है। अब पनि बाटो बिग्रियो भने त खैरियत छैन। कति राम्रो हेर्न। ल गाइज अब चाहिँ हामी फाइनल्ली यहाँबाट फर्किँदैछौँ है। कहिलेकाहीँ बाटो बिर्सिँदा पनि कस्तो हुन्छ अरे,
ए एकदमै रमाइलो भयो, तर अझै बाटो चाहिँ पत्ता लागेको छैन। सोधेको अब सिधै छ भने सिधै जाने हो, अब जाऊँ न सिधै जाऊँ, के हुन्छ त।
सिधै जाने हो। सो अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ है। र आजको यो भिडियो चाहिँ यति नै थियो। कस्तो लाग्छ भनिदिनु होला। आज चाहिँ हामीले यो भिडियो बनाउँदा चाहिँ धेरै दुःख खेपेका छौँ है, गाली पनि खाएका छौँ अनि लखेटेको पनि छ हामीलाई बाजेले है।
ज्वरो आउन सक्छ।
भिडियो बनाउँदा हामी यहाँ पुरै पानीमा भिजेर दुःख गरेर यो भिडियो बनाएको छौँ है।
कपाल भिज्यो, कपाल सुकिसक्यो, अब ज्वरो आउँछ।
हामीलाई रमाइलो पनि भयो। So thank you so much guys है फर वाचिङ our video. यदि हजुरहरूले यहाँसम्म भिडियो हेर्नुभयो र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला है। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई Subscribe गरिदिनु होला।
Welcome welcome.
Thank you so much for watching.
Rail आउँदैछ।
Bye. आजभन्दा 5-6 वर्ष अगाडि यो ठाउँमा आउँदा चाहिँ मैले यो रेलबाट चाहिँ यो ठाउँ पुरै घुमेको थिएँ कि है। यो रेल चाहिँ कमिलाको तालमा चल्छ।